हुँदैछ, जहाँ निर्माणका कामहरू भइरहेको छ। ठ्याक्कै रोकिएर फेरि पनि तपाईँले यो दृश्य देखाउँ कि भनेर यति बेला बर्दघाटको ठ्याक्कै यो पश्चिम साइडमा थोरै यता आइसकेपछि यो दृश्य म देखाउनलाई यहाँ रोकिएको छु। र तपाईँले यहाँनिर निर्माण भइरहेको पुल एउटा छ, त्यो पुल म देखाउँछु र त्यसै गरी यहाँनिर डाइभर्सन पनि रहेको छ। र अब भने म देखाउनतिर लाग्दैछु। हेरौँ यो जहाँ निर्माण छ त्यहाँको कुरा देखाउने हो, त्यसकारण म रोकिँदै रोकिँदै अगाडि बढ्दैछु र बुटोलसम्म पुग्नेछु। तर यति बेला भने यहीको दृश्यहरू देखाउने म कोसिस गर्दैछु। यहाँनिर काम हुँदैछ र यो हेर्नुहोस्। दर्शकवृन्द नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आज भने लन्डन ब्रिजमा स्वागत गर्दैछु र आजको भिडियो लन्डन ब्रिजको रहनेछ र तपाईँलाई आज लन्डनको ब्रिज देखाउँदैछु। यो बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको एउटा अर्को पुल जुन लन्डनको पुल हो, जुन दृश्यमा आजको भिडियोमा देखाउनेछु। र यो लन्डनको पुल ठ्याक्कै बर्दघाट, नवलपरासी जिल्लाको बर्दघाटको ठ्याक्कै पश्चिम साइडमा रहेको छ। यसरी यो ब्रिज बन्दैछ र यो ब्रिजको नाम लन्डन ब्रिज। थुम्सीको सबै ब्रिजमा गाडी चलिसक्यो होइन।
हजुर हजुर
अबको बर्खायाममा चाहिँ सजिलो हुने भयो, डाइभर्सनबाट सास्ती हुँदैन।
हजुर हजुर हजुर।
तर यता यो एरियामा चाहिँ के छ यस्तो खालको?
यता मेन ठुलो पुल भनेको एउटा तुरिया खोला छ, एउटा घोडा पुल छ। त्यो चाहिँ अहिलेको सिजनमा भ्याउन्न, अरू सबै पिलर सिलर ढलान भइसकेछ, त्यहाँ लगेर पुलमा हाल्नलाई बाँकी छ के। अनि अरू त यो सानसानो कलपटहरू पनि यता बनिसकेको छ। यसमा अहिले बर्खामा डाइभर्सन भत्काएर गाडी हिँड्लान्छ क्या त्यसमा।
यसरी योनिर तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यसरी यहाँनिर भइरहेको छ निर्माणहरू होइन। अब म यो दृश्य तपाईँलाई देखाउँछु र नजिकबाट देखाउने प्रयास गर्दैछु।
म यही क्रेन चलाउँछु, यही चाइना कम्पनीमा, यही हाम्रो चाइनिज प्रोजेक्ट हो के अरे यो।
अहिले यो ठाउँमा चाहिँ काम भइरहेछ, अब क्रेनको काम चाहिँ यहाँ हुँदैछ।
हजुर, यो ब्रिजको काम भइरहेको। हजुर, यो रडहरू सबै दिन पर्यो तल।
ए
हाम्रो काम यो रडहरू दिने हो।
मेरो नाम विकास यादव हो। यो नारायणघाट टु बुटवल चाइना प्रोजेक्टमा म रिगरको काम गर्छु। अनि यो हाम्रो गाडी हो, यसमा अब सरिया आइराखेको छ, यो सरिया अनलोड गर्ने हो। अनि यो बर्दघाट 10 लन्डन ब्रिज भन्ने ठाउँमा यहाँ पुलहरू ढलान भइराखेको छ। अब यहाँ तलको बेस भ्याइसकेछ। अब यता बिम ढलान गरेर माथि त्यसको छत ढलान हुन्छ। अनि यहाँ कामहरू भइराखेको छ धमाधम।
अब यो यतापट्टि 2 नम्बर एरिया पऱ्यो भने त।
हजुर, डाउन दुम्कीबासदेखि यता 2 नम्बर, 1 नम्बर, 2 नम्बर पऱ्यो, उता पारी सेक्सन 1 पऱ्यो के।
अब सेक्सन 2मा चाहिँ कतिवटा ब्रिज जति ठुल्ठुला बनिरह होला अनुमान?
लगभग टोटल 30वटा जति छ ब्रिज, अनि 13वटा चाहिँ भइसकेछ, अझै 18वटा जति 17वटा जति बाँकी छ के।
दर्शक यति बेला म यो दृश्य देखाइरहेको छु बर्दघाटभन्दा अलि पर यता, र ठ्याक्कै यो ब्रिजको नाम चाहिँ लन्डन ब्रिज हो, अब यो लन्डन ब्रिज यसरी हामी यहाँनिर लन्डन ब्रिज देख्न सक्छौँ र लन्डन ब्रिजको यो कामहरू भइरहेको छ र यतापट्टि यसरी क्रेनहरू लागेको छ होइन। यो अब तुरुन्तै काम हुनेवाला छ र यसरी यहाँनिर यो लन्डन ब्रिज बन्दैछ। यो बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण भइरहेको यो अर्को एउटा पुलको दृश्य आज म तपाईँलाई देखाइरहेको छु, जुन दृश्य तपाईँले यहाँ सहजै देख्न सक्नुहुन्छ। यसरी एउटा रफ्तार लिएको छ निर्माणले यति बेला, जुन पहिलाको भन्दा निकै अगाडि बढिरहेको छ कामहरू। अब हेरौँ यो निर्माणले छिटै पूर्णता पाउला र तर यति बेला भने धेरै कामहरू अझै बाँकी विभिन्न ठाउँहरूमा छ र यति बेला यहाँनिरको भएको दृश्य चाहिँ यही नै हो। र यसरी म यति बेला लन्डन ब्रिजको यो ब्रिज निर्माण भइरहेको देखाइरहेको छु र जब बन्नेछ र साइडमा एउटा बोर्डमा लन्डन ब्रिज भनेर लेखिएको हामी त्यति बेला आभास गर्न सक्छौँ जब यो पूर्णता पाउनेछ निर्माणले। र बाँकी दृश्य म हेरौँ नजिकबाट।
पुलभन्दा यो पुल केही फरक हो।
के छ कारण त्यो?
यो कारण अब यो धेरै बाढी पानी धेरै आउने भएर, धेरै पानी बग्ने भएर यो स्थानमा, त्यही भएर यो पुल अलिक फरक बनाइएको छ। ढलाई अब यो अझै लाग्छ होला हजुरको 20-22 दिन अझै लाग्छ, त्यसपछि यो ढलाइ हुन्छ।
ए अहिले चाहिँ के चाहिँ काम भइरहेछ भनिदिनुहोस् न।
अहिले सिर्फ सटरिङको काम चलिरहेको।
ए अब यतातिर तपाईँको यहाँ क्रेन पनि हामी देख्न सक्छौँ होइन, यो माथि।
हजुर हजुर।
अब यसले चाहिँ के काम गर्छ अहिले तत्काल?
खास क्रेनले अहिले यो सरियाहरू आइराखेको छ क्याम्पबाट, यो यसको लागि पुलको लागि हो, त्यही अनलोड गर्दैछ।
बुटवल नारायणगढ सडक खण्ड निर्माण भइरहेछ होइन, विस्तार भइरहेको छ होइन, 4 लेन कतै 3 लेन पनि छ होइन।
हजुर।
अब यो पुल पनि बन्दैछ, तपाईँको विचारमा कति वर्ष लाग्ला जस्तो छ अनुमान?
अब अनुमान त सर अब यो काममा निश्चित भन्न सकिन्न, अहिले भइएला भन्ने। अब बर्खा पनि लाग्न लाग्यो, अब बर्खामा पनि काम चल्न गाह्रै छ सर, होइन? अब खै त्यसको बारेमा के भन्न सकिन्न सर।